तपाईँको?
रारातिर गएर मेरो आफ्नो लिङ्क भएको यो तपाईँलाई फ्री व्यवस्था त्यहाँ पनि हुन्छ।
ए हजुर सर।
नागमा गयो भने मैले मान्छेहरू उनीहरूलाई पेलिदिएको हुन्छु, त्यो भएर उनीहरूले फ्री गरिदिइहाल्छ।
ए हजुर सर। ए हुन्छ सर।
राम्रोसँग आफ्नो यात्रा सफल गर्नु होला।
हुन्छ,
हिँड्दै हिँड्दै फेरि ब्रेकको यस्तो भइदियो। अब यो बनाउनु पर्ने हुन्छ। अनि
ल त साथीहरू, मेरो चाहिँ खाना पनि आइसकेको छ। अब त खानामा मलाई माछा दिनुभएको छ, यहाँ सब्जीहरू छ, अचारहरू छ। ल सो खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले घरि त म मनमा बसिरहेको छु होइन। त्यो हिजो बसेको होटल छ नि, यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो, टोइलेटमा नि पानी छैन हो। त्यहाँबाट अन्त मुख धुने पानी त के, अहिले मैले ब्रस पनि गरेको छुइनँ। त्यो होटलबाट निक्लेर त ब्रस पनि गरेको छुइनँ, केही गरेको छुइनँ। मुखहरूमा त अलिअलि धोएर निक्लेको, अहिले बाटोमा गएर त ब्रसहरू गर्नु पर्ला। अनि मेन त के हो भन्दाखेरि हिजो जुन चाहिँ आउँदा आउँदै मेरो त त्यो बाटोमा चाहिँ के भने ब्रेक चुटेको थियो नि त, त्यसको यहाँनिर कहीँ सामान नपाउँदो रहेछ हो। अनि यहाँनिर हाम्रो यो होटल रोमन एन्ड गेस्ट हाउसको सरले त खोजिदिनु हुँदैछ नि त। अनि त्यो भएको कारणले गर्दा यहाँनिर खोजिरहेछ, अहिले पाउँछ होला सायद, पायो भने त राम्रो बन्ने र बरु बिस्तारै जान्छु, बरु बनिदियो भने त राम्रो हुन्छ भनेर सोचेको। अनि यहीँ सरले नै मलाई चियाहरू पनि पिलाउनु भयो नि त, उहाँलाई धेरै धेरै धन्यवाद छ है। यता मनमा सानो भरे बजे मेरो भ्लगमा भाइहरूलाई स्वागत छ है। के भन्नु छ मेरो भ्लगमा?
ठिक छ, घुम्न आउनु भएको छ, ठिक छ।
Okay, thank you. अनि यता मनमा सानो भरे बजार, यहाँ माथि त्यतै के भने हिउँ परेछ अनि चिसो चिसो भइरहेछ। मेरो यस्तो गति छ, हिजो बेलुका आएर नुहाउनु पऱ्यो भनेको त छैन, पानी पनि छैन रहेछ, केही छैन रहेछ, पानी पनि छैन, केही छैन हो। यस्तो बिजोग भएको थिएँ। अब म चाहिँ यहाँ पर के भन्छ सरले खोजेपछि त्यो बनाइकन निक्लिन्छु। हेत्तेरिका हो। ल त मेरो चाहिँ यहाँनिर सरले बनाइदिनु हुँदैछ है, त्यो पनि अटोको तार काटेर भए पनि यहाँनिर यस्तो बिजोग भइरहेको थियो। अनि यहाँनिर त अब अटोको तार काटेर मेरो फिट गरिदिनु हुँदैछ यहाँ सरले। अनि त्यहाँबाट चाहिँ लाग्ने त होस्, ब्रेकै त मेन हो, त्यही भएर त अनि अब ब्रेक नलगाए हुँदैन। अनि त्यो कारणले चाहिँ अब यहाँ फिटसिट गर्ने हो, अनि त्यहाँबाट निक्लिनुपर्छ। कम त बिजोग हुँदैन बाटोमा चाहिँ, यस्तो भएन मलाई लिएर हिँड्नु नै पर्थेछ खासमा त, नलिकन हिँडेँ त्यही गल्ती भयो कि, लिएर हिँडेको भए त राम्रो हुन्थ्यो, नलिकन हिँडाइ भयो। अनि त्यही भएको मेन त। अब चाहिँ बुझेँ कि अब चाहिँ एउटा दुइटा जस्तो तारहरू चाहिँ लिएरै हिँड्नुपर्ने रहेछ, ब्रेक प्याडहरू अगाडिको पनि अड्किँदैछ कि, त्यो भएको कारणले गर्दा मेन त। यहाँ तल फेदीबाट हिजो आएको, हेर्नु नि बाटो, अन्त कमसेकम 2-2.5 घन्टा त लाग्यो मलाई उकालो आइपुग्नु त्यो। आमामामा, यस्तो बिजोग यस्तो बिजोग भएर आइयो आउनु त। तर साइकलको ब्रेक त बन्यो, बनिनु त, अनि त्यो अटोको काटिकन हालिदियो। अनि अब चाहिँ यहाँबाट खानाहरू खान्छु। यहाँ सरले खाना भनिदिनु भएको थियो, त्यहाँ खाएर निक्लिन्छु। अनि सरले नै हो मलाई मद्दत गर्नुभएको थियो, धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। हेलो हेलो भन न, हेलो, खै हेलो गरेको गर्दैन गर्दैन अरे उसले। अनि अब यहाँ खाना खान्छु है। अब किन यस्तो छ, हालत खराब छ। अनि अब खानासाना खाएर निक्लिन्छु, भोक लागिरहेछ। त्यहाँदेखि अब हालत जाम भयो मेरो त आज। यहाँनिर तपाईँको
रारातिर गएर मेरो आफ्नो लिङ्क भएको यो तपाईँलाई फ्री व्यवस्था त्यहाँ पनि हुन्छ।
ए हजुर सर।
नागमा गयो भने मैले मान्छेहरू उनीहरूलाई पेलिदिएको हुन्छु, त्यो भएर उनीहरूले फ्री गरिदिइहाल्छ।
ए हजुर सर। ए हुन्छ सर।
राम्रोसँग आफ्नो यात्रा सफल गर्नु होला।
हुन्छ, thank you so much sir, तपाईँलाई है धेरै धेरै धन्यवाद छ। अनि सरले यहाँ कार्डहरू दिनुभएको छ मलाई है। अनि एउटा यहाँ सरको कार्ड छ, अनि एउटा यो भने उताको कार्ड छ।
नागमाको छ एउटा रारा।
हजुर, एउटा राराको, अनि राराको पनि छ, राराको चाहिँ माथि सरले नै भन्नुभएको छ। अनि त्यहाँ गएर पनि हजुर बस्नुपर्ने हुन्छ। हुन्छ, thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, thank you.
ल त अहिले त यो मनमा है, मनमा निक्लिसकेको छु। यस्तो दामी सुन्दर जग्गा रहेछ मन्माको। अनि यो पारिपट्टि डाँडाहरू हेर्नुहोस् न, यहाँ तल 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 तलबाट आएको, आउँदै थिएँ आउँदै थिएँ, यहाँनिर भाइहरूसँग भेट भएको छ है। अनि हेलो भाइ, अनि हेलो भाइ, अनि ओके thank you. अनि भाइहरू यताको हो? ए अब यहाँबाट मलाई जाँदाखेरि कुन चाहिँ उयो पर्छ होला?
अब यहाँदेखि अगाडि ताली भन्ने ठाउँ पर्छ दाइ।
हजुर।
अनि त्योभन्दा अगाडि अब ठाउँ ठाउँ
ए हजुर, ठिकै छ, तपाईँहरूसँग भेटेर खुसी लाग्यो है भाइहरू।
खुसी लाग्यो।
हजुर thank you, okay thank you so much है। अब निक्लिनु पर्ने हुन्छ, भाइहरूसँग भेटिहालेँ, मजा लाग्यो, खुसी लाग्यो। अनि मन्मामा आएर पनि मन्माको पनि अनुभव गरियो। अनि उहाँ सरले त मलाई कार्डहरू दिनुभएको छ, त्यो कार्डहरू चाहिँ लिएर चाहिँ म गएर त होटलमा पनि फ्री गरिदिनु भएको छ। अब माथि रारासम्मको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ निक्ल्यौँ, ढिलो पनि हुन्छ, यहाँबाट 50 किलोमिटर हाँक्नुपर्ने छ आज त। 50 किलोमिटर है, कम त टाढो हो, 50 किलोमिटर 5-6 घन्टा लाग्छ, उकालो ओह्रालो हुन्छ, त्यही कारणले गर्दा। ओके भाइहरू, thank you, thank you, okay okay okay, thank you sir, okay okay. हिँड्दै हिँड्दै फेरि ब्रेकको यस्तो भइदियो, अब यो बनाउनु पर्ने हुन्छ। अनि हालत जाम भइदिइराख्दैछ आज, फेरि ब्रेक उयो भइदिएर। अनि फटाफट बनाउँछु, फटाफट निक्लिनु पऱ्यो भनेको टाइम लागिसक्यो बनाउँदा बनाउँदा, के भयो भयो कसको आँखा लागेको नि थाहै छैन। अब बनाइसक्नु, फटाफट निक्ल्यौँ है त। ल यहाँ हेर्नुहोस् न, म पारिला घर यस्तो छ है। अनि यो बाटो हिँड्नुपर्छ, ऊ पर भिडको बाटो कस्तो छ है, ओह्रालो डर लाग्दो ओह्रालो। अनि जानुपर्ने हुन्छ ऊ पर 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 परबाट। अनि यस्तो डरलाग्दो भिडहरू छ, माथिबाट ढुङ्गाहरू पल्टिहाल्यो भने त नि खराब हुन्छ। रात यस्तो उयो भयो कि आम्मामा के भन्नु र साथीहरू, बिजोक हुँदो रहेछ, बिजोक बिजोकलाई नै रमाइलो लिँदै हिँड्नुपर्ने छ। जिन्दगी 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 भनेर है, प्यार कभी कम नहीं करुणा कोई सितम कर लेना, मर जाएंगे आशिक वरना इतना करम कर लेना, प्यार कभी कम नहीं करुणा कोई सितम कर लेना। लु त जाउँ है फटाफट, नाकमा जानुपर्छ, नाकमा। यहाँनिरबाट देखिने दृश्य चाहिँ कस्तो छ भने हेर्नु, यस्तो विकट ठाउँ यस्तो है, तर पनि मान्छेहरू बसेर धान खेतीहरू गरेको छ। यस्तो जग्गामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। आम्मा हेर्नु हो, यहाँ तलतिर हेर्नु यस्तो सुकौरो छ है छनु त, तर पनि बिचबिचमा हरियाली। यो माथितिर हेर्न सक्नुहुन्छ गाउँहरू यस्तो डरलाग्दो भिडतिर घरहरू बनाएर बसेको। ल त एउटा टिकटक बनाऊ, निक्ल्यौँ अब। ल निक्ल्यौँ है। ल त भाइ भ्लगमा स्वागत छ भाइहरूलाई पनि है। अनि यता भाइलाई okay thank you,
तपाईँलाई नि सलाम छ दाइ, तपाईँलाई सलाम छ तपाईँलाई।
तपाईँले नि यत्रो कहाँबाट साइकल यात्रा गर्नुभयो, तपाईँलाई सलाम छ।
okay thank you. हजुर मैले यता उयसबाट दार्जिलिङबाट हो।
बरानी यस्तो मिलाएर खिच्नु है।
ए अहिले रारा जाँदै हुनुहुन्छ है?
भलाङमा आउँछ होला त पछि।
हजुर हजुर ओके thank you, हुन्छ ओके thank you.
हजुर, सलाम छ हजुरलाई, उयो गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ।
ल त साथीहरू है, अहिले चाहिँ म यहाँनिर मस्त जग्गा खोलामा आइरहेको छु। उपरतिर पुरा माछाको लागि उयो लगाइरहेको रहेछ पासोहरू है। यहाँ तलतिर यस्तो उयसमा तानेर दाउराहरू उयो गर्ने रहेछ। यहाँ तल हेर्नु न, यो छ नि, यसमा चाहिँ पारीबाट दाउराहरू तान्दो रहेछ। अनि ऊ परतिर मसिनो मसिनो हेर्नु ल धागोहरू देख्नुहुँदैछ है, त्यो चाहिँ माछा पारेको। अन्त म त यहाँनिर आइरहेको छु। यो ओह्रालो आइयो होइन, अब यो उकालो गइयो हो। आम्मामामा, जिन्दगी दो पल की दार्जिलिङको घुम्तीमा घुम्यो रेल टेरे ना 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 ना।
ल त साथीहरू, अहिले चाहिँ म यहाँनिर ताकुलाईमा आइपुगेको छु है। यहाँ आउँदा आउँदै यहाँ सरहरूसँग बात मार्दै थिएँ, टक्कै फेरि म्याडमले फेरि चिया खाएर जानु नि भन्नुभयो, अनि त्यो कारणले गर्दा म्याडमले त चिया बनाइदिनु हुँदैछ। हुन्छ, thank you, तपाईँलाई धन्यवाद छ है। अनि अब यस्तो उकालो हिँड्दै गर्दा चियाहरू बनाइदिनु भएकोमा। अनि अब यहाँबाट त मलाई नागामा पुग्नुको लागि 2 घन्टा समथिङ होइन, 2 घन्टा लाग्छ। म सरहरूलाई पनि thank you छ है सबैजनालाई, अनि हजुरहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। अनि यतातिर नि यस्तो राम्रो राम्रो मान्छेहरू भेटेँ है। नेपालभित्र चाहिँ सबैजना राम्रो नै भेटिरहेको छु अहिले। हिजोको दुःख भुलेर आजको सुखमा त रमाउनु पऱ्यो नि त होइन र? हिजो त यस्तो दुःख पाइएको थियो, ब्रेक चुटेको, ओह्रालो बाटो यस्तो बङबुङ लडी गएर नि म त। यो भित्र चाहिँ खुट्टा हाल्दा पनि लडिगएको, यता दाहिनेपट्टि लडेँ, देब्रेपट्टि लडेको भए त तल उयसमा नदीमा पौडी खेलाइ हुन्थ्यो। अनि दाहिनेपट्टि लडेको थिएँ, त्यो बाङबुङ बिग्रेको थियो, अघि बनाएको त्यो पनि। अनि त्यही हो। अनि अब यहाँबाट चिया खान्छु, त्यहाँबाट चाहिँ आरामसे निक्लिन्छु, पर नागमा गएर बस्नुपर्ने हुन्छ। त्यो भिडियो पनि राम्रो अपलोडै भएको छैन यतातिर, किनभने नेटको प्रब्लम छ। त्यो भएको कारणले गर्दा ढिलो छिटो आउँछ, तर आउनु चाहिँ आउँछ है। तर यतातिर हेर्नु न, यस्तो जग्गाहरू चाहिँ यस्तो मजाको है, चट्टै लाएर।
टिमुरे भन्ने ठाउँमा बाटोमा मिलाएर बाटो पनि छ,
ए हजुर, ए हुन्छ, ए हुन्छ, हुन्छ, ए हुन्छ सर, हुन्छ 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 हुन्छ।
भनेपछि मतलब यो तपाईँले कहाँ कहाँ घुम्नु?
मैले त अहिलेसम्म 52वटा जिल्ला भइसक्यो।
कतिवटा?
52, 52।
52?
हजुर, नेपालकै हो।
नेपालकै? त्यो 2 महिनामा?
हजुर।
वाह, साइकलमा है?
साइकलमा हजुर।
नाम?
मेरो नाम निरज लेप्चा हो। म त दार्जिलिङको पोख्रेबुङ बस्ती, एउटा सानो बजार छ, त्यहाँको बस्ती एरियाबाट चाहिँ म आएको।
ए ल, एकदम राम्रो, खुसी लाग्यो धेरै धेरै।
हुन्छ, thank you.
तपाईँको उ गर्नु न।
हुन्छ।
तपाईँको सायद भिडियो लिनु मिल्दैन।
होइन, हुन्छ। म त अहिले यहाँनिर आइरहेको छु। यो ढुङ्गा हेर्नुहोस् न तपाईँहरूले, अम्बो हो।
यो टिमुरे भिड।
टिमुरे भिड हो,
कालिकोट टिमुरे भिड।
कालिकोट टिमुरे भिड रहेछ है। यहाँनिर यस्तो डर लाग्दैन बाटो। म यहाँबाट ए हुन्छ, यहाँबाट सट्टै आएको।
मेरो लिनु मिल्दैन।
यहाँनिर त मन्दिर पनि रहेछ, ढुङ्गा हेर्नुहोस् तपाईँहरू। अम्बो हो, हेत्तेरिका यस्तो छ। ल त अब त यहाँबाट त म निक्लिन्छु, यो उकालो जानुपर्छ हेर्नु त। आमामा सट्टै लागेर अहिले त यस्तो उकालो हिँड्दा हिँड्दा अहिले पनि रातै पर्ने होला सायद, बिस्तारै जाउँला। हेर्नुहोस् न तपाईँहरूले, यस्तो जग्गातिर पनि घरहरू बनाएर बसेको छ है मान्छेहरू। दुर्गम जग्गा केही छैन है। बाटोको सुविस्ता त सुविधा रहेछ। यस्तो छ बाटो, हिँडेको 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 हिँडेकै छु। अब यहाँबाट फेरि कति हिँड्नुपर्ने हो त्यो त थाहा छैन, जहाँसम्म पुगौँला पुगौँला। हेर्नु सक्नुहुन्छ तपाईँहरूले जग्गा यस्तो भिडखाडतिर बसेको छ नि त मान्छेहरू, हेर्नु न। त्यही नै हो जिन्दगी, झन्डु बम फिर भी घमण्ड नहीं बा। ल त साथीहरू, मेरो चाहिँ खाना पनि आइसकेको छ। अब त खानामा मलाई माछा दिनुभएको छ, यहाँ सब्जीहरू छ, अचारहरू छ, यहाँ पर दालहरू छ। अनि अब म चाहिँ खानाहरू खान्छु, त्यहाँदेखि खानाहरू खाइसकेपछि भेट्नुपर्ने हुन्छ यस्तो। ल साथीहरू, एकछिन त अब खाना खाइसकेन, किनभने झोक्को भोक लागिरहेछ, त्यो भएको कारणले गर्दाखेरि खाना चाहिँ खाइहाल्छु है त। ल साथीहरू, यस्तो छ खाना चाहिँ। ल त साथीहरू, खानापिना पनि खाएर पनि आएर पनि म त अब सुत्नु आँटेको। हेर्नु, कपाल पनि सुकेको छैन, त्यही भएर अलिक ढिलो ढिलो सुतिरहेको छु। त्यही हो साथीहरू है, आज त नाङमा आइसकेको छु है, नाङमा। अनि अब त्यही यहाँबाट अब भोलि बिहानखेरि चाहिँ फेरि रारातालको लागि निक्लिनु पर्ने हुन्छ। राराताल पनि 2 दिन लाग्छ अझै। अब यहाँबाट गएर कहाँनिर बस्ने, कस्तो आया त, यहाँबाट गएर कहाँनिर बस्नुपर्ने हो त्यो त ठेगानै हुँदैन। हामी जस्तो है ट्राभलिस्टहरूको त अब सोलो राइड है, त्यो पनि एक्लै अब भनौँ न, अब 52वटा जिल्ला घुमिसकेँ है, 52वटा जिल्ला भइसकेछ। अनि अब त्यही कारणले गर्दा बिस्तारै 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 कता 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 पुगाइ हुन्छ है। त्यही नै हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। पक्कै नै तपाईँहरूले त मलाई कमेन्ट त गर्नु त हुँदैन, तर पनि हल्का फुल्का कमेन्टहरू गरिदिनुहोस् होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब चाहिँ जरुर गरिदिनुहोस् होला, किनभने यिनको यति साह्रो मिहिनेत गरेर मैले भिडियो बनाइरहेको छु नि त, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई भनेको। ल त साथीहरू, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, Tata bye bye, see you.